Nepalnews.com. News from Nepal as it happens.
आज जेठ 15 गते छैठौं गणतन्त्र दिवसको अवसरमा आयोजक समितिले बुधबार बिहान काठमाडौँको सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न संवैधानिक अङ्गका प्रमुखहरू, उच्च पदस्थ सरकारी अधिकारी एवं विभिन्न देशका राजदूत तथा कूटनीतिक अधिकारीहरूको उपस्थिति रहेको थियो। दिवसको अवसरमा आयोजना गरिएको उक्त विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले इतिहासले दिएको दायित्व पूरा गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। रेग्मी सरकारले निर्वाचन सम्बन्धी कार्यलाई तीव्र र प्रभावकारी बनाउन पहल गरिरहेको बताउनुभयो। वर्तमान समस्याको एकमात्र समाधान संविधान सभाको निर्वाचन हो भन्नेमा दुई मत नभएको उल्लेख गर्दै अध्यक्ष रेग्मीले मङ्सिरको पहिलो सातासम्ममा निर्वाचन सम्पन्न गर्नका लागि सरकारले तयारी तीव्र पारिरहेको बताउनुभयो।
थुप्रै राजनीतिक सङ्घर्ष र आन्दोलनहरू मार्फत प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चिरकाल पर्यन्त दिगो बनाउँदै नेपाली जनतालाई सुख र समृद्धि दिनका लागि अब हामीले के मात्र ढिलाइ गर्नु हुँदैन। वास्तवमा ठुला राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्नु हाम्रा लागि दुःखद स्मरण भए पनि वर्तमान समयमा आशावादी भई संविधान सभा र संविधान सभा मार्फत संविधान निर्माण गर्ने दिशामा सक्रियतापूर्वक लाग्नु नै आजको महत्त्वपूर्ण आवश्यकता हो। विगतमा राजनीतिक सङ्घर्ष गरी प्राप्त हुन आएको अवसरलाई संस्थागत गर्न नसकेका कारण सुशासन र विकासको प्रतिफल प्राप्त गर्ने जनताको इच्छा र आकाङ्क्षा पूर्ति गर्नका लागि उचित वातावरण बनाउन नसक्दा नेपाली जनतामा बढ्दै गरेको निराशालाई हामीहरूले राम्ररी बुझेका छौँ। अब नेपाली जनताका लागि आवश्यक पर्ने उपयुक्त सामाजिक तथा राजनीतिक वातावरण सिर्जना गरी शान्तिपूर्ण जीवनयापन गर्ने र विकासको चाहनालाई साकार तुल्याउने कार्यमा राज्यले हरसम्भव सक्रियता देखाउनै पर्दछ। निर्वाचन गर्ने गुरुतर दायित्वका सँगसँगै सुशासन, शान्ति, स्थायित्व र विकासका लागि राज्यका तर्फबाट समुचित प्रयत्न गरिने विश्वास यस अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई दिलाउन चाहन्छु।
अध्यक्ष रेग्मीले राजनैतिक अस्थिरताका कारण जनतामा बढेको निराशालाई सरकारले बुझेको भन्दै निर्वाचन गर्ने उत्तरदायित्वसँगै शान्ति, सुशासन र विकास निर्माणका काममा समेत प्रयास जारी राख्ने बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले विभिन्न नृत्य प्रस्तुत गरेका थिए। साथै कार्यक्रममा विभिन्न खेलकुदका साथै लोकदोहोरी समेत प्रस्तुत गरिएको थियो। यसैबीच छैठौं गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति डाक्टर रामवरण यादवले विगतमा भएका गल्तीहरू नदोहोर्याउन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। जनआन्दोलनका उपलब्धिहरू संस्थागत गर्दै राजनैतिक स्थायित्वका लागि दोस्रो संविधान सभाको चुनावी वातावरण बनाउन पनि राष्ट्रपतिले सबैमा आग्रह गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति परमानन्द झाले शुभकामना सन्देश दिँदै गणतान्त्रिक र लोकतान्त्रिक परिपाटीलाई अझै मजबुत पार्नु आजको टड्कारो आवश्यकता रहेको औँल्याउनुभयो। यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, उपसभापति रामचन्द्र पौडेल र एमालेका अध्यक्ष झलनाथ खनालले पनि छुट्टा छुट्टै शुभकामना सन्देश जारी गरी लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र संस्थागत बनाउनु आजको राष्ट्रिय जिम्मेवारी र कर्तव्य भएको बताउनु भएको छ। 2065 सालमा आजकै दिन संविधान सभाको पहिलो बैठकले नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको सूचीमा राखेको सम्झनामा हरेक वर्ष जेठ 15लाई गणतन्त्र दिवस मनाउन थालिएको हो। 19 दिने जनआन्दोलनको सफलतापछि 240 वर्ष पुरानो राजतन्त्र अन्त्य भई मुलुक गणतन्त्रमा प्रवेश गरेको थियो। यसैबीच यता गणतन्त्र दिवसमा राष्ट्रपति डाक्टर रामवरण यादव उपस्थित हुने कार्यक्रम बहिष्कार गर्ने घोषणा गरेका नागरिक समाज र पेसाकर्मीहरूले बानेश्वरमा छुट्टै कार्यक्रमको आयोजना गरेका थिए। जनआन्दोलनका दोषीलाई संवैधानिक निकायमा नियुक्ति, सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यादेश फिर्ता हुनुपर्ने माग राख्दै नागरिक समाज तथा पेसाकर्मीहरूले राष्ट्रपति सहभागी हुने कार्यक्रम बहिष्कार गरी छुट्टै कार्यक्रम गरेका हुन्।
Nepalnews.com. News from Nepal as it happens.